Hello Nepalese family, welcome back to my channel Sunita Vlogs। फेरि पनि स्वागत छ हजुरलाई मेरो आजको न्यू डे न्यू भ्लगमा। I hope तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। अनि मेरो आजको न्यू डे भ्लग चाहिँ स्टार्ट भइसकेको छ त्यत्रो दिनपछि क्या। अब मेरो चाहिँ अब त्यहाँ पसलले गर्दा खासै कन्टिन्यू चाहिँ भ्लग गराउन पाइरहेको छैन। अनि आज चाहिँ म यता आफ्नो गाउँतिर घरतिर ठ्याक्क लगाइदिएर आएको। अनि साथीहरू, अनि म चाहिँ यहाँ आफ्नो व्यापार बेच्न हिँडेको हो। बिहानदेखि यति हिँड्यो हिँड्यो साथीहरू, व्यापारै नभएर चौपाट छ। अनि मलाई चाहिँ धेरै साथीहरूले भन्छ क्या, ए यस्तो भ्लगर भएर नि कपडा बेच्न हिँड्ने यस्तो उस्तो भन्छ होइन। काम गर्ने खाने हो नि त, आफूले काम गरेर आफूले मेहनत गरेर यति धेरै पसिना आयो हेर्नु न, यति पसिना आएर पुरै भिजाएको यहाँ कपाल 10 रुपियाँ नुहा जस्तो भयो। अनि के बाटोमा कसैले पनि तिमी त भ्लगर भएर पनि यस्तो काम गर्छौ भन्दा यस्तो क्या मन दुख्छ क्या। पछाडि त जे भने भन, अगाडि चाहिँ नभन न यस्तो के तिमी त भ्लगर भएर नि कपडा बेच्दै हिँड्छ अरे। अनि म केही पनि भन्नु, भ्लगर भएर नि कपडा बेच्नु हुँदैन र भनिदिन्छु क्या। अनि यस्तै यस्तै टाइपको धेरै कुराहरू आउँछ। अनि के अरे टिकटक भाइरल भएर पनि कपडा बोकेर हिँड्छ अरे। म भाइरल भएपछि कामै नगर्ने, कामै नगरिकन खाम। कस्तो कस्तो क्या त्यो तपाईँहरूलाई भनेको ठिकै होला, कोही कोही भाइरल मान्छेहरू बस्छ होला, बस्छ त के भने आफ्नो आफ्नो दुःख पीर तिनीहरूलाई छ होला होइन। म चाहिँ अब के दुःख भाइरल भयो भने अब एउटा ठाउँमा त अब भाइरल भयौँला, एक दुईवटा भिडियोमा भयो होला होइन, भाइरल भयौँला। अनि के म भाइरल भएको भन्ने राम्रो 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 लाउने मिठो मिठो खाएर बसेर त सधैँभरि चल्दैन नि त, आफूले दुःख गर्ने। अब टिकटक भनेको त्यो कहिले हुन्छ कहिले हुँदैन नि त। त्यो टिकटक भाइरल भन्दा बित्तिकै टिकटक यति पैसाको यत्रो यत्रो डल्लो आउँछ भन्ने रहेछ। तर अहँ, टिकटकमा जो भाइरल भयो त्यसलाई थाहा हुन्छ नि त कति पैसा कति के भन्नु। अनि यस्तो सोच चाहिँ नराखौँ साथीहरू। अनि म चाहिँ ऊ त्यो गाउँमा जान लाग्यो, त्यो गाउँमा कपडा बेच्दै, अनि त्यहाँपछि चाहिँ म उता जाने हो कपडा बेच्दै बेच्दै कस्तो हुन्छ अब चाहिँ साथीहरू। फाइनली गाइज म चाहिँ ऊ त्यो डाँडो काटेर, ऊ त्यो डाँडो हो नि त्योभन्दा पारी देखेको थिएन नि त, ठ्याक्क काटेर आफ्नो घर आएँ होइन। मेरो चाहिँ बाबा मम्मी दुइटै बिते पनि मेरो घर चाहिँ यस्तो खतरा यहाँ चाहिँ हाम्रो घर चाहिँ कोही पनि बस्दैन नि त। यो सबै सुन्तलाहरू यहाँ चाहिँ यो सुन्तलाहरू चाहिँ सबै टिपेर हामी बेचेको थियौँ नि त, लैसकेछन्। यहाँ चाहिँ भाउजू बस्नुहुन्छ क्या, भाउजूले भन्न बस्नुहुन्छ होइन, भाउजू चाहिँ यहाँ यस्तो खेतीपातीहरू गरिदिनु भएको थियो। त्यो चाहिँ हाम्रो गोठहरू हो, पहिलेदेखि देखिसक्नु भएको थियो होला। अब आया हाम्रो मम्मी बाबा कस्तो हुन्छ भन्दाखेरि मान्छे बितिसकेपछि के हुन्छ भन्दाखेरि अब बितिसकेपछि डराउनु दिन्छ, यो घर डराउनु दिन्छ, ए दिउँसै डराउनु दिन्छ पनि भन्छन्। अब खै मलाई थाहा छैन। अब हुन त हाम्रो त आफ्नै बाबाआमा हो नि त, डराउन खै अब अब अरूलाई थाहा भएन, तर आफ्नो हाम्रो बाबा मम्मी आफ्नै बाबा मम्मी भएपछि त अब मरेको मान्छे देख्न पाए पनि कस्तो हुँदो भन्ने जस्तो हुन्छ। अब त्यो डराउन नदिए पनि त अब आफ्नो मम्मी बाबा हो नि त। अनि डराउन त दिन्छ अरे भन्ने कुरो हो। म चाहिँ अब एक्लै आफ्नो घर है, यत्रो जन्मेर हुर्केको घर, अब के भन्नु गाइज। यो चाहिँ मेरो कोठा हो, यस्तो भूत बङ्गला जस्तो भएको छ, यहाँ लाइट पनि छैन। यस्तो राम्रो कोठा बनाएको थिएँ, के गर्नु। अनि यस्तो हो हाम्रो घर पनि त्यति नराम्रो चाहिँ होइन है। अनि म चाहिँ बाबा मम्मी हुँदाखेरि पहिलाको थियो कि यहाँ ढोका चाहिँ, अनि बाबा मम्मीको डेथ भइसकेपछि चाहिँ ढोका हालेको नि त मैले उयस गरेँ। अनि फेरि म फेरि आइराख्न पनि भ्याउँदैन। अनि यहाँ लिप्न पर्ने भयो कि यहाँ हालेपछि लिपेको पनि छैन नि त लिप्ने। अनि हेर्नु न चाहिँ हाम्रो घरको आँगन हो, सागहरू रोप्यो। अनि हाम्रो घर चाहिँ यस्तो हो। के गर्नु, भाग्यले ठगेपछि अब कस्तो लाग्छ कहिले कहिले त बाबा नभए भने मम्मी भइदिएको भए हुन्छ नि जस्तो लाग्छ, कहिले मम्मी नभए भने बाबा भइदिएको जस्तो हुन्छ नि। अब छोराछोरी कोही गएर आए पनि के ठ्याक्क मम्मी बाबा छन् भन्ने टाइपको नि हुँदैन क्या, कस्तो लास्टै हुन्छ। तर पनि होइन, अब अरूको घर त बाबा मम्मी भएको ठाउँमा त माइत त्यो घरबाट आए पनि माइत आउँदाखेरि त बाबा मम्मी कति खुसी हुन्छ नि त्यो। अनिखेरि त्यो बाबा मम्मीले त लिन जाँदा बाबा मम्मी छन् भनेर आउँदाखेरि कस्तो हुन्छ। अनिखेरि मानौँ कि कसैले थाहा नभएको मान्छेले पनि बाबा मम्मी कहाँ छन् भन्दा पनि आफूलाई भन्नु पनि यति हुन्छ कि त्यो भन्नुभन्दा पनि भक्क न फुटेर आउँछ कि होइन। है गाइज, अब जस्तो भए पनि अब उस गर्नुपर्छ है। अब म चाहिँ एक्लै आफ्नो घर है, डराउनु दिन्छ भन्छ, डराउनु नि खै मलाई त्यो डराउनु डर त मलाई लाग्छ कि, तर यस्तरी डराउनु दिन्छ चाहिँ भूतको चाहिँ लाग्दैन है। यता घरहरू पनि छैन फेरि हाम्रो घरतिर, फेरि ए घरहरू छैन, माथि एउटा घर छ। यो चाहिँ सब सुन्तलाको रुख हो कि हाम्रो चाहिँ टिपिसक्यो। अब यस्तो भयो। अब यहाँ बढार्नु भयो नि मैले खासमा भित्र जानु पनि हुँदैन, केही गर्नु पनि हुँदैन, मसँग चाबी पनि छैन खासमा। अनि त्यही हो, हाम्रो बाबाहरू हुँदा यति धेरै फलफुलहरू यहाँ यति धेरै सागसब्जी कति रोप्थ्यौँ हामीले, बाबा मैले कति धेरै टनेलहरूमा क्या। अनि अब अहिले त के गर्नु, अझै फेरि कस्तो हुन्छ भन्दा फेरि भाइ दाइ भएको भए फेरि भाइ दाइले उस गर्थ्यो भन्ने टाइप हुन्छ। अनि मेरो भाइ फेरि कस्तो टाइपको भने एकहोरो टाइपको हो कि एकहोरो त्यसले त्यो उसै होइन क्या, मैले के गर्दा ठिक हुन्छ, कहिले मैले के नगर्दा ठिक हुन्छ। अब भन त भोलि पर्सि अब त्यसले ए मलाई यस्तो भन्यो होला, मैले भाइ पढौँ पढौँ पढ भने मानेन। त्यस्तै हो गाइज, अब त्यस्तै हो। अब त्यस्तो कुराहरू छोडौँ। अब चाहिँ मेरो घरहरू अब एक्लै बाबुआमासँग पहिला यो घर बसेको है, म त त्यति धेरै नि बसिनँ नि त। मेरो मम्मी म चाहिँ पहिला हजुरआमा मामा घरको हजुरआमासित बसेँ। अनि बसिसकेपछि मम्मीलाई क्यान्सर भयो नि त। मम्मीलाई क्यान्सर भएपछि लास्ट स्टेजमा आउँदाखेरि म बल्ल मम्मीलाई स्याहार गर्न आएँ। अनि मम्मीलाई स्याहार गर्न आउँदा मम्मीलाई गाह्रो भएको, बाबाले चाहिँ घरकै काम गर्ने नि त। अनि मम्मीको डेथ भइसकेपछि बाबालाई स्याहारेँ। अनि बाबाको डेथ भएपछि यो घरमा म बस्दै बसेन। त्यहाँपछि म बिहा गरेँ गएँ। बिहा गरेर गएको नि त्यति धेरै त भएन, बिहा नि के भन्ने अब गएको हो। त्यस्तै हो गाइज, अब गाह्रो छ। अब भन्न त धेरैजनाले कस्तो क्यामेरा अगाडि रुन सकेको भन्छ, अनि अब त्यो नरोए पनि त अब त्यो भिडियो बनाउँदै बनाउँदै बाबा मम्मीको कुरा गर्दा गर्दै रुन आउँछु क्या। अब त्यति धेरै त्यो उस गरे होइन कि अब बाबा मम्मी भएको भए त के अरे अब यस्तो हुन्थेन होला नि त। घरमा आउँदा पनि एक्लै त एक्लै, यता नि कोही छैन उता नि कोही छैन। बाबासँग धेरै पलहरू बिताएँ मैले होइन, मम्मीसँग मैले केही बिताएन। मम्मी त पहिले डेथ भइसक्यो। अनि बाबासँग चाहिँ धेरै, अनि त्यही भएर नि गाह्रो हुन्छ साथीहरू, अरू त केही होइन। मैले कपडा बेच्न हिँड्दा पनि भन्छ यस्तो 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 भन्ने टाइपको, त्यो बाटाहरूमा कसैले भेट्यो भने फेरि तिमी यस्तो भएर नि यस्तो गर्छौ भन्छ। अनि त्यो ए यस्तो भ्लगर भएर नि बेच्न हिँड्छ अरे, भ्लगरलाई पनि त खानु पऱ्यो लाउनु पऱ्यो। अनि फेरि के अलि त्यो बेच्न हिँड्ने चाहिँ अलिक तल्लो टाइपको के, तल्लो खालको सोच छ नि, तर पनि केही छैन। अनि फेरि त्यो धेरै कुराहरू त सहनु परिहाल्यो, त्यो मेरो व्यापार हो। तर पनि यो मेरो घर आउँदा के रित्तो घर देख्दा चाहिँ लास्ट क्या लास्ट गाह्रो भयो। म अलि माथितिर हुँदी गएको भए के हुन्छ थाहा भएन। म आफ्नो घर त अलिकति माया लागिहाल्छ। यति यस्तो राम्रो छ कि फेरि यस्तो छोडेर हिँड्दा पनि। अनि यहाँ पनि घरहरू छैन कि माथि र तलतिर घर, माथितिर एउटा अनि तलै हो, सबै जङ्गलै जङ्गल छ। त्यही हो, बस्ने मान्छे नभएको घर यति राम्रो फुल फुल्यो। त्यही हो, यता कुल पोल्यो, यति राम्रो हो, के गर्नु कोही नभए नि। गाइज म चाहिँ अब यहाँबाट हिँड्न लागेको, अब के गर्नु यो रित्तो घर, अब कोही पनि छैन, के बस्नु है। अनि माथितिर भाउजूको घर एक रात बासो बस्छु, अनि त्यहाँपछि चाहिँ म भोलि जान्छु। गाह्रो छ, के गर्नु, दिस पनि बोकेर हिँडेको यस्तो ज्यान दुख्यो मेरो। फेरि आज कपडा पनि मैले धेरै ल्याएँ क्या आज चाहिँ, त्यही भएर पनि यस्तै हो साथीहरू, काम गर्नु पर्यो। अनि धेरैजनाले चाहिँ के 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 भन्छ, यस्तो काम गर्दा चाहिँ हेर्नु, काम गर्नु ठुलो सानो केही पनि हुँदैन। हेर्नु रात परिसक्यो, ऊ यस्तो हुन्छ, कति दुःख हुन्छ, गाह्रो हो। यहाँ चाहिँ साग साग रोप्नु भयो, धारोमा पानी लगाएको, यति राम्रो हो मेरो घर। फेरि